ओके दर्शकवृन्द, अहिले हेटौँडाको भाटभटेनी एकदमै आगमय भइरहेको छ। हेटौँडाका युवाले एकदम गलत गरिरहेका छन्, किनभनेदेखि हेटौँडामा सुपर मार्केट बन्नु भनेको एकदम ठुलो कुरा हो। किनभनेदेखि यहाँ धेरै 500-600 जनाभन्दा बढी युवाले रोजगार पाइरहेका थिए। भोलिदेखिबाट यी युवाले रोजगार पाउँदैनन् र स्यालेरीको कुरा गर्दै दसैँको मुखमा पनि अब यिनीहरूले स्यालेरी बन्द हुन सक्छ। हामीले पनि, हामी यस्ता कस्टमरहरूले पनि यहाँ सस्तोमा सामान किनिरहेका थियौँ एकै ठाउँमा, त्यो पनि एकै समयमा। यो सब बन्द भइरहेको छ। लुट्नु ठिक कुरा हो, भाटभटेनी लुट्नु म गलत भन्दिनँ। देश लुटेका छन् युवा, देश लुटेका छन् नेताहरूले, होइन? तर आगो लाउनु, तोडफोड गर्नु एकदम गलत हो। लुटेदेखि भोलिदेखि हामीले सामान किन पाउँथ्यौँ, तर आगो लाउँदाखेरि अब यो 5-10 वर्षसम्म भाटभटेनी बन्दैन होला। अनि हाम्रो हेटौँडाका युवाहरूले रोजगार पाइरहेका थिए, यो रोजगार खोइ त? प्लिज साथीहरू, अब हामी तोडफोड गर्न बन्द गरौँ। नेपाल फेरिसकेको छ, बालेन शाह प्रधानमन्त्री भइसकेका छन्। अब हामीले किन आन्दोलन गरेर तोडफोड गर्ने? हाम्रै सम्पत्ति हो। भोलिदेखिबाट हामीले जति पनि तोडफोड गरेका छौँ, भोलिदेखि हामी सरसफाइ गर्नुपर्छ। हामीले तोडफोड गरेको, हामीले बिगारेको, अब भोलिदेखि हामी आफै सरसफाइ अभियानमा लाग्नुपर्छ। यो देश बनाउने हो हामीले हो। देख्नुहोस् न, अहिले भाटभटेनीको अवस्था यस्तो बिजोको अवस्था छ दर्शकवृन्द। नेपाल प्रहरीले पनि हामीलाई साथ दिइरहेका छन्, नेपाल आर्मीले पनि हामीलाई साथ दिइरहेका छन्। प्लिज दर्शकवृन्द, यति राति राति पनि मैले भिडियो बनाइरहेको छु, सक्दो सेयर गर्नुहोस्। भोलिदेखिबाट कसैले पनि तोडफोड गर्ने छैन। भोलिदेखिबाट सबैले हाम्रो सरसफाइ गर्नुपर्छ। जय देश, जय नेपाल।